तृप्ता थापा मगर एउटा सङ्घर्षसँग जोडिएको नाम, जो 28 वर्षदेखि अध्यापन गर्दै आएकी छिन्।
हाम्रो दिन अब वेदनाको रातबाट हट्दैछ। अब हाम्रो दिन उज्यालो दिन आउँदैछ। जसरी
कसैको जीवनलाई उज्यालो र सार्थक बनाउने भनेको व्यक्ति स्वयंको सङ्घर्षले हो। शारीरिक रूपले अशक्त भए पनि तृप्ता थापा मगरले निरन्तर सङ्घर्ष गरिन्। पोलियोका कारण अशक्त हुन पुगेकी तृप्ताले उच्च मनोबलका साथ पढ्ने सपना देखिन्।
आमाले लगेर नाम लेखाइदिनु भयो। 7 वर्षको उमेरदेखि नै म घिस्रेर नै पढ्न थालेँ। अनि स्कुलमा आउने जाने, स्कुलमा जेमा पनि घिस्रेरै सबै कामहरू अगाडि बढाउँदाखेरि पनि म कहिले पनि चुप्प लागि बसिनँ। आफ्नो अध्ययनमा चाहिँ लागेको लागे, घिस्रेर पानी परोस् चाहे झरी बादल हुरी नै आओस्, स्कुल लागेको समय छ भने म स्कुलमा अनिवार्य पुग्थेँ।
2050 सालमा शिक्षा सेवा आयोगले लिएको परीक्षामा तृप्ता सामेल भइन्। त्यो बेला अहिलेको जस्तो अपाङ्गता भएका व्यक्तिका लागि समावेशी कोटा थिएन। सबलाङ्गहरूसँग परीक्षामा प्रतिस्पर्धा गरेकी तृप्ताले नाम निकालिन् र आजसम्म पढाइरहेकी छिन्।
विद्यालयहरू सबै विकासका लहरहरू खुल्छ हैन?
यसबीचमा उनले व्हीलचेयरमै मेची काली यात्रा पनि गरिन्। उनी अपाङ्गता भएका व्यक्तिहरूका लागि संस्था खोलेर सेवाको काम पनि गरिरहेकी छिन्।
म चुप लागेर बसेर म त अपाङ्ग, म त सक्दिनँ, म त केही पनि गर्न सक्दिनँ, मलाई समाजले पापीको रूपमा पनि हेर्छ, भगवानको यो अवतार लीला भनेर भन्छन् भनेर मैले मनमा यस्ता कुराहरू खेलाएर खिन्न भएको भएदेखि म यो ठाउँमा आइपुग्ने थिएन। तर मलाई आत्माले उठ हिँड गर्नुपर्छ, त्यस्तो त्यस्तो भित्रबाट आउँथ्यो मलाई।
तृप्ता थापा मगरको जीवनमा सकारात्मक र सुखान्त घटनाहरू मात्र भएनन्, तर उनको सकारात्मक सोचले सधैँ सङ्घर्ष गर्न र खुसी रहन प्रेरित गरिरह्यो।
मित्रहरू, समस्या सँगसँगै मानिसको जीवनमा साहस भन्ने एउटा ज्यात्रो चिज पनि हुन्छ के, जसले गल्न लागेको तपाईँको मनोबललाई, मेरो मनोबललाई यसरी तानिदिन्छ कि जिन्दगीका कैयौँ कमजोरीका बावजुद पनि सुन्दर र सफल पहाड उकाली चढ्ने बनाउँछ। आउनुहोस्, साहस र सपनाको कुरा गरौँ। पारा तेक्वान्दो खेलाडी रञ्जना धामी र चित्रकार अमिर बमजमबाट। रञ्जनाजी, बमजमजी, यहाँ दुवैलाई कार्यक्रममा म स्वागत गर्दछु। रञ्जनाजी, बमजमजी, तपाईँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
रञ्जनाजी, तपाईँ तेक्वान्दो खेलाडी बन्नुभयो, जन्मदै दाहिने हात चाहिँ थिएन है?
हजुर।
हात थिएन, तर हातले खेल्नुपर्ने गेममा तपाईँ जानुभयो। यो प्रेरणा कहाँबाट आयो? कसरी त्यो क्षेत्र रोज्नुभयो? कसरी त्यो तेक्वान्दो खेलाडी बन्नतर्फ लाग्नुभयो?
म चाहिँ अब पहिल्यैदेखि चाहिँ गेमहरूतिर चाहिँ इन्ट्रेस्टेड, अनि त्यसपछि अब सानैदेखि चाहिँ अब विभिन्न क्रियाकलापमा पार्टिसिपेट नभए पनि जे होस् आफूलाई चाहिँ खेल्न चाहिँ मन लागिरहन्थ्यो। अनि पछिबाट अब जब यता पढाइको सिलसिलामा काठमाडौँ हामी आयौँ होइन, सबै परिवारै, त्यसपछि चाहिँ अनि अब मैले कक्षा 12को बोर्ड इक्जाम सकेपछि चाहिँ जस ग्याप थियो नि त, अनि त्यसपछि त्यतिखेर चाहिँ अब एकजना साथीसँग चाहिँ एउटा अफिसमा गएको थिएँ। त्यो चाहिँ यस्तै ब्लाइन्डहरूकै अफिस थियो। अनि म चाहिँ एउटा साथीको चाहिँ सहायकको रूपमा चाहिँ गएको थिएँ खासमा। अनि त्यसपछि त्यो अफिसमा जाँदाखेरि चाहिँ त्यही अफिसको म्यामले चाहिँ मलाई अब जस देखेर मलाई देखेर चाहिँ जस मलाई अप्रोच गर्नुभयो कि अब तिमीलाई गेममा इन्ट्रेस्ट छ भने म एकजना व्यक्तिलाई भेटाइदिन्छु, अनि त्यसपछि तिमी उहाँसँग चाहिँ कन्ट्याक्ट गर्नु। अनि त्यसपछि त्यसरी चाहिँ जस मेरो त्यो दिदी उहाँसँग चाहिँ कन्ट्याक्ट भयो। अनि त्यसपछि म भेट्न गएँ उहाँलाई। अनि त्यसपछि त्यही अनुसारले चाहिँ जस मेरो अब खेलमा चाहिँ मैले चाहिँ अब यसरी तेक्वान्दो खेल चाहिँ खेल्न जस पुगेँ।
अमिरजी, तपाईँको घाँटीमुनिको भाग चल्दैन है, तपाईँको बाल्यकालको बारेमा स्मृति गर्नुहोस् न।
जीवनमा धेरै पीडाहरू भोगेँ। आमा बुवा त काममा जानुहुन्थ्यो, काममा जानु भइसकेपछि म एक्लै बरन्डामा कति चर्को घाम सहे, पसिना खलखल आउँथ्यो। कहाँ जाउँ, कुन ठाउँमा लुकौँ, कुन शीतलमा चाहिँ लुक्न पाऊँ म? एक्लो हुन्थ्यो, एक्लै हुन्थ्यो जिन्दगी। को छ मेरो साथी? ए अमिर भन्ने कोही थिएन। बिस्तारै मलाई के लाग्न थाल्यो भने, ओहो सबैजना स्कुल जाँदो रहेछ, पढ्दो रहेछ, भाइ पनि पढेको देखेँ, बहिनी पनि पढेको देखेँ, उनीहरूले कलम च्यापेको देखेँ हातले, कहिले चित्र बनाएको देख्छु, कहिले घर बनाएको देख्छु, होइन? यसरी देख्दाखेरि सबैजना हाँसी खुसी स्कुल गएको देख्दाखेरि मलाई चाहिँ एकदमै अरू सरह नै हिँड्न मन लाग्थ्यो, जान मन लाग्थ्यो।
तपाईँले त राम्रो चित्रहरू पनि गर्नुहुन्छ, मनका बहहरू पनि त्यसमा व्यक्त गर्नुहुन्छ। तपाईँले पहिलो पटक पेन्टिङ बनाउँदा के बनाउनु भएको थियो सम्झिदिनुहोस् न। तपाईँका केही पेन्टिङहरूको बारेमा पनि हामी चर्चा गर्छौँ अहिले।
बरन्डामा, घरको बरन्डामा बसेर माथि गुम्बा देखिन्थ्यो। त्यसपछि चाहिँ मैले स्केच त्यही गुम्बालाई हेरेँ। गुम्बालाई हेर्दाखेरि गुम्बा नै चित्र बनाएँ क्या मैले। गुम्बालाई हेरेर बस्दाखेरि मैले गुम्बाको चित्र बनाएँ त्यही पेन्सिलले,
पेन्सिल कसरी समाउनु भयो? पेन्सिल आदरणीय मित्रहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ, उहाँले मुखले बनाउनु भएको यो चित्र।
पेन्सिल मुखैले।
उहाँले मुखले बनाउँदै गर्दा यसमा यो क्यानभासमा आफ्नो मनको भाव पनि केही राख्नु भएको छ। के बनाउनु भएको छ उहाँले नै बताइदिनुहुन्छ।
यो चाहिँ विशेष गरी नयाँ वर्षको उपलक्ष्यमा बनाएको मैले। नयाँ वर्षमा चाहिँ कहाँ जाउँ के गरौँ भन्ने खालको महसुस भएर एउटा नयाँ चिजै बनाउँ न।
नयाँ वर्षको अवसरमा यो बनाउनु भयो, यसको बारेमा भनिदिनुहोस् न।
हजुर, आफू कहिलेकाहीँ त घुम्न जानु मन लाग्छ नि, होइन? कहिलेकाहीँ कता घुम्न जानु मन लाग्छ, कहिले कता घुम्न जानु मन लाग्छ। म चाहिँ यो पेन्टिङभित्र घुमिरहेको छु भन्ने खालको महसुस दिलाउँछ यसले।
वाह, तपाईँ यो पेन्टिङ निर्माण गरेर सँगै घुमिरहनु भयो।
हजुर, घुमिरहेको छु। हजुर,
रञ्जनाजी, पहिला पारा त्यो कान्तोमा अन्तर्राष्ट्रिय पदक प्राप्त गरिसक्नुभयो। खेलकुदलाई धेरै मानिसले शारीरिक रूपमा बलियाको मात्रै हो भन्छन् के, तपाईँले सबैलाई जवाब दिनुभयो यसरी अन्तर्राष्ट्रिय पदक पनि जितेर। भनिदिनुहोस् न, यो कसरी कसरी सम्भव भयो?
अब भनिन्छ नि अब इच्छा भए के अरे आफूसँग अब इच्छा छ भने त उपाय थुप्रै निस्किन्छ होइन। जस आफ्नो अब के अरे आफूले चाहिँ सक्छु भनेर चाहिँ हामीले गऱ्यौँ भने जे कुरा पनि जस सम्भव छ। अब यदि मैले अब खेल क्षेत्रमै अब नभए पनि अरू क्षेत्रमा अब लागेको भए त सायद त्यसमा पनि अब राम्रो गर्न सक्थेँ होला होइन। जस अब हामी फरक क्षमता भएका व्यक्तिहरूले अब यस्तै अपर्च्युनिटीहरू पायौँ भने सायद लाग्छ मलाई अब अपर्च्युनिटी नपाउनेहरूले पनि आगामी दिनहरूमा चाहिँ जस त्यस्तो खालको अपर्च्युनिटी चाहिँ पाएर त्यसको चाहिँ राम्रो सदुपयोग गर्न सक्नुहुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँको चाहिँ चित्रकारिता जस्तै कवितामा पनि गीतमा पनि रुचि छ नि है। तपाईँको दुई लाइन म सम्झिन्छु ल। हार्नुसम्म हारे अब हार्ने छैन, टुक्रिएको मनलाई अब मार्ने छैन। सही हो?
हजुर, एकदम सही छ।
अब तपाईँबाटै सुनौ न, गीत सुनाउनुहुन्छ, मजाले सुनाइदिनुहोस्। गीत गाउन चाहनुहुन्छ डक खोलेर गाइदिनुहोस् ल।
हारेको छैन मन, हारेको छैन, हारेको छैन मन, हारेको छैन, जस्तै होस् जिन्दगी घृणा गर्ने छैन, जस्तै होस् जिन्दगी घृणा गर्ने छैन।
हवस्, यहाँहरू दुवैजना कार्यक्रममा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
The Horizon Multimedia को प्रस्तुति Global IME Bank presents Aina in association with Chaudhary Foundation, powered by ING Group, title sponsor
Global IME Bank, सबैका लागि bank.
In association with Chaudhary Foundation, powered by
ING Group, transforming lives through education.
Co-sponsored by
Machhapuchhre Bank Limited, सबल, उत्कृष्ट एवं विस्तारित।
Supported by
2 PM Noodles, life so awesome.
Fueled by
PLO Lubricants, an ISO certified company.
Education partner
Expert Education and Visa Services.
Rely on expert.
Remittance partner City Express Money Transfer. जहाँ नेपाली त्यहाँ City Express.